हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि अरू नयाँ मोसीका कभरहरू लिएर आएको छु, जुन कभर चाहिँ तपाईको आइफोन 11 सिरिजलाई हुने कभरहरू हुन्छन्। 11, 11 प्रो र 11 प्रो म्याक्स। तपाईसँग फोन छ होला, तर कभर एकदम राम्रो पातलोदेखि लिएर एकदम प्रोटेक्टिभ खालको केस तपाईँ यदि खोजिराख्नु भएको छ भने हाम्रो ओली स्टोरमा मोसी भन्ने ब्रान्डको सबैलाई हुने खालका केसहरू आइसकेको छ। यी केसहरू कस्ता छन् हेरौँ अब। हामीसँग यहाँ देख्नुहुन्छ यो आइफोन 11 प्रोलाई छ भने, त्यस्तै आइफोन 11लाई भयो, त्यस्तै आइफोन 11 प्रो म्याक्सलाई भयो। भनेपछि आइफोन 11, 11 प्रो र 11 प्रो म्याक्सलाई हुने खालका केसहरू हामीसँग यहाँ छ भने यो देख्नु भएको चाहिँ यो एकदम सुपर स्किन, एकदम पातलो न पातलो खालकोमा यो केस छ भने यो चाहिँ हामीसँग आइग्लेज छ। आइग्लेज मोसीको एकदम फेमस क्याटेगोरीमा पर्छ जहिले पनि। योभन्दा पहिला तपाईँ आइग्लेज लाउनु भएको छ भने ठ्याक्कै त्यही आइग्लेजमा अर्को आएको छ भने भिट्रोस भन्ने पनि आएको छ। भिट्रोसमा चाहिँ के छ भने यो फुल क्लियर पनि छ भने साइड साइडमा कलर भएको पनि हुन्छ। त्यस्तै यो आइग्लेजमा भयो। त्यस्तै भिट्रोसमा हेर्नुहुन्छ भने पछाडिपट्टि क्लियर साइडमा ब्ल्याक छ भने त्यस्तै यसको वरिपरि गोल्डेनमा बिचमा क्लियर भएको अर्को पनि भिट्रोस छ भने त्यस्तै अर्को झन् मजाको केस हामीसँग चाहिँ आइफोन 11 प्रो म्याक्सको छ। यो हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ लेदरको केसमा छ भने यसमा हुँदाखेरि चाहिँ एउटा तपाईँको आइग्लेज यहाँ एउटा छुट्टै छ भने यो चाहिँ ट्यापमा टाँसिन्छ। भनेपछि तपाईँलाई चाहिने भिजिटिङ कार्ड, आफ्नो एटिएम कार्ड, दायाँमा इम्पोर्टेन्ट तपाईँको आइडी चट्टै यहाँ राखेर चाहिँ यसमा राख्नुभयो भने नर्मल्ली एउटा यो फोन बोक्नुभयो भने तपाईँको इन्टायर पर्स नै यसैमा राखेर हिँड्न सजिलो हुन्छ। अलिकति पैसा पनि यहाँ चेप्न मिल्छ, अलिकति यहाँ सानो। आजको दिन डिजिटल भइसकेको छ, तपाईँ धेरै ठाउँमा ट्राभल गर्दाखेरि खासै क्यासको जरुरी पर्दैन। तपाईँले कार्ड पनि युज गर्न सक्नुहुन्छ, फोन पे पनि युज गर्न सक्नुहुन्छ। धेरै कुरा भएकोले गर्दाखेरि चाहिँ यति एउटा केस तपाईँले लगाएर बोक्नुभयो भने चाहिँ तपाईँको पर्स र तपाईँको फोन केसै सँगै हुने भयो। र यसको अर्को नयाँ कुरा चाहिँ के छ भने यो चट्ट छुट्टिने भएकोले गर्दा एकदम मजा आउँछ। यो चाहिँ मोसीको एभरच्योर भन्ने कभर हो। योभन्दा पहिला आउने केसहरूमा चाहिँ यसरी छुट्टिँदैन थियो भने अब यो 11 सिरिजमा आएपछि चाहिँ यसरी छुटेको छ भने यो चाहिँ केस हामीसँग आइफोन 11लाई छैन भने 11 प्रो र 11 प्रो म्याक्स दुईटालाई कालो रङमा यो केस उपलब्ध छ। अब यी केसहरू हामी सबै खोलेर हेरौँ। अब यो एभरच्योर ब्ल्याकमा भयो, त्यस्तै हामीसँग अर्को भेट्रसको गोल्डन कलर भयो। गोल्डन कलर मजाको क्लियर छ भने तपाईँलाई योभन्दा सजिलो अझ मेरो फोनमा हालेर देखाउँछु तपाईँलाई। यो पनि 11मा सेम त्यही केसहरू छन्, यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यति धेरै केसहरू छन्, डिफ्रेन्ट खालको डिफ्रेन्ट खालको मोडलहरूमा छ, टन्नै छ। त्यस्तै अब यो केस अब जस्तो यो गोल्डन केस मेरो अब फोनमा हालेर हेरौँ। अब चट्ट मैले मेरो फोनमा हालेँ, चटक्कसँगले मजाले भयो। पछाडि ग्रिन कलरको थियो, यहाँ वरिपरि यस्तो गोल्डन साइन आएको छ भने यो मजाले एकदम स्लिम र मजाको सिलिकन केसमा छ। त्यस्तै यो जुन भेट्रसको गोल्डन भएको वाला कलर मैले यसमा लगाएँ ग्रिनमा, स्वाइन जस्तो लाग्यो। त्यस्तै मैले अर्कोमा पनि ट्राई गर्न सक्छु, जस्तो मसँग ब्ल्याक कलरमा पनि यो आइग्लेज छ। यो आइग्लेज हाल्न चाहिँ कस्तो हुँदो रहेछ हेरौँ। अब चट्टसँगले मैले ग्रिन कलरको मेरो फोनलाई यसरी राखेँ, हो मजाको लुक्स आयो, फिनिसिङ एकदम मजाको छ। भनेपछि यी किसिमका केसहरू डिफ्रेन्ट काइन्ड अफ केसहरू चाहिँ अहिले हाम्रो स्टोरमा आइसकेको छ। यही ठाउँमा तपाईँलाई यदि तपाईँको फोन चाहिँ ग्रिन किन्नु भएको थियो, अब अर्कै कलरको तपाईँलाई बोक्न मन लाग्यो भने यही केसको सहायताबाट तपाईँ अर्को कलर चुज गर्न सक्नुहुन्छ, भनौँ त अर्को कलर बनाउन सक्नुहुन्छ। किनभने फोन हामीले किन्ने भनेको एकचोटिलाई हो, तर केस चाहिँ हामीले फेरि फेरि लगायौँ भने कलर चाहिँ बेला बेला बोके जस्तो हुन्छ। भनेपछि यो कस्तो मजाको कलर छ, एकदम साइनीमा मोसीको आइग्लेज छ। अब यसलाई मैले यो ग्रिन कलरको फोनमा हाल्यो भने कस्तो हुँदो रहेछ एकचोटि हेरौँ। My goodness, दामी देखियो नि। यो तपाईँको आइग्लेजमा ग्लोसी चट्ट सेतो बनाउनको लागि हाम्रो फोन, यदि तपाईँसँग सिल्भर कलरको फोन छ भने यो कलर हाल्नुभयो भने कलर लागेको नलागेको पनि थाहा नहुने जस्तो हुँदो रहेछ। जस मजाको देख्छ, एकदम प्रोटेक्टिभ पनि छ यो केसमा हेर्नुहुन्छ भने। अब यसमा के के लेखेको छ अब एकचोटि हेरिहालौँ। अब हामीले यो केसमा सर हेर्दाखेरि बट्टामा के के लेखेको छ भने एकदम मिलिट्री ग्रेड ड्रप प्रोटेक्सन यसमा छ भने त्यस्तै ड्युरेबल हाइब्रिड कन्स्ट्रक्सन यसमा छ, जसले गर्दाखेरि चाहिँ यो जुन तपाईँको जुन वरिपरिको जुन पोलिमर सफ्ट पोलिमर बनाएको छ भने पछाडिपट्टि चाहिँ हार्डमा छ। त्यस्तै यो जुन बेजलभन्दा माथि रेज गरेको छ, यो चाहिँ जसले गर्दा चाहिँ हामीले फोन यसरी घोप्ट्याएर राख्यौँ भने पनि हाम्रो स्क्रिन भुइँमा छुँदैन, त्यो पनि एउटा राम्रो हो। अनि त्यस्तै यो चाहिँ तपाईँको मोसीको जुन स्न्याप 2 भन्ने माउन्टिङ जुन सिस्टम छ त्यसमा पनि कम्प्याटिबल छ भने त्यस्तै यसमा चाहिँ सपोर्ट वायरलेस चार्जिङ थ्रो भनौँ त, जस्तो यसमा सपोर्ट वायरलेस चार्जिङ पनि छ भनौँ त, यदि तपाईँले यो कभर लगाइराख्नु भएको छ भने वायरलेस चार्जिङ प्याडमा राख्नु पर्यो भने पनि यसलाई चार्ज गर्न सपोर्ट गर्छ यसले। भनौँ त कभर खोलेर तपाईँले यसलाई चार्ज गर्नु पर्दैन कि यो कभरसहितै तपाईँले चार्ज गर्न मिल्छ भनेपछि यो कभर निकाल्ने राख्ने कुराहरू भएन। त्यस्तै अरू चिज त्यहाँ बटकको पछाडि हेर्नुहुन्छ भने अरू अरू ल्याङ्ग्वेजहरूमा पनि छ। भनेपछि यो साधारणमा बुझ्दाखेरि मोसीको यो प्रोडक्ट मजाको छ, किनभने यो आइग्लेज भन्ने कुरो जेनेरेसन आइफोन 3 देखि हामीले बेच्न थालेको, भनेपछि अहिले आइफोन 11 आउँदासम्म पनि यो आइग्लेज यिनीहरूको जुन एउटा आइकोनिक डिजाइन कन्टिन्यू छ भने भिट्रसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पनि मिलिट्री ड्रप प्रोटेक्सनै छ। त्यस्तै रेनफोर्स फ्रेम छ भने ड्युरेबल तपाईँको छ भने त्यस्तै यसको सर्फेसमा ड्युरेबल तपाईँको स्क्रैच रेजिस्टेन्ट कोटिङ गरेको छ। त्यस्तै यो पनि वायरलेस चार्जिङ सपोर्ट नै गर्छ। भनेपछि धेरै कुराहरू सेम अर्को आइग्लेज जस्तै नै यसमा पनि छ, तर यो लाउँदा चाहिँ त्यो आइग्लेजमा अलिकति स्लिक छ भने पछाडिपट्टि त्यसमा चाहिँ लाउँदाखेरि हामीले चाहिँ के छ भन्ने कुरो थाहा हुँदैन थियो भने यसमा चाहिँ चट्टै एप्पलको जे जे प्रोडक्ट छ हाम्रो त्यो देखिने भएकोले गर्दाखेरि, लोगो देखिने भएकोले गर्दाखेरि चाहिँ पछाडि क्लिन पार्ट छ यसमा चाहिँ। र योभन्दा अर्को मजाको र साह्रै थिनमा भएको चाहिँ यो चाहिँ सुपर थिन सुपर स्किन भन्ने जुन यसको केस छ यो चाहिँ अलिकति म्याट फिनिसमा छ। र यो म्याट फिनिस हेर्नु चाहिँ कति पातलो, यसको वेट पनि छैन एकदम, यो त प्वाख जतिको हलुका छ एकदम। यो हामीले लगायो भने चाहिँ हाम्रो जुन तपाईँलाई जुन आइफोनको जुन स्लिक मोडल मनपर्छ, जुन पातलो मनपर्छ त्यो युज गर्नको लागि चाहिँ एकदमै मजाको पातलो हुन्छ यो। यसमा कभर लगाएको कि नलागेको जस्तो थाहा छैन। अब यसमा चाहिँ के छ भने एकदमै 0.3 mm को थिकनेस भएको यसमा छ भने स्क्रैच प्रोटेक्सन छ तपाईँलाई पछाडिपट्टि यो लगाएपछि आइफोनमा स्क्रैच हुँदैन। त्यस्तै नन स्लिप तपाईँको यो जुन यो हुँदाखेरि यो हामीले आइफोन मात्रै बोक्यो भने चिप्लिने डर हुन्छ भने यो चिप्लिने डर पनि छैन। र यो चाहिँ क्यामेराको माथिपट्टि अलिकति रेज गरिदिएको छ, जसले गर्दा चाहिँ यसरी राख्दाखेरि हाम्रो क्यामेरा हेर्नु कस्तो मजा चाहिँ माथि प्लास्टिक टाँसेको छ, यो निकालेपछि एकदम म्याट फिनिस मजाको देखिन्छ। त्यस्तै यसमा चाहिँ के छ भने लाउन पनि सजिलो छ, पोलिमर बेस भएकोले गर्दाखेरि यसले लाउन खास केही त्यस्तो अप्ठ्यारो पनि छैन, मजाले लाउन सकिन्छ। भनेपछि यो पातलो छ। यसमा चाहिँ मिलिट्री ग्रेड ड्रप प्रोटेक्सन चाहिँ छैन, त्यो चाहिँ अलिक तपाईँले विचार गर्नुपर्ने हुन्छ भने यो मेरो साइजको फोनलाई छ। यो पहिला यो पोलिमरवाला पातलो केस हामी निकालौँ, त्यसपछि यो ठुलो केसलाई हालौँ। यो पनि मजाको रबराइज मजाको छ, यहाँ पछाडिपट्टि लेदर फिनिस छ यहाँनिर। र हामीले यतिकै फोन बोक्यौँ भने पनि it's looks good, मजाको छ यो फोन। र यसलाई चाहिँ हामीले यहाँ लेदरमा एट्याच यो छ, यसलाई एट्याच गरेर बनाउन सक्छौँ। र यसरी हेर्दाखेरि जुन यो फोन नै एकदम एक्जिक्युटिभ लुक्स आएको छ, यसमा फोनको लुक्स नै एकदम राम्रो भएको छ र यसरी छुट्याउन पनि सकिन्छ। र यो लेदरको बारेमा के भन्नु चाहिँ यसको डब्बामा एकचोटि हामी हेरौँ। मिलिट्री ग्रेड ड्रप प्रोटेक्सन भइहाल्यो, डिट्याचेबल भनौँ त म्याग्नेट वालेटमा चाहिँ हामी म्याग्नेट राख्दैछ, जसले गर्दा हामी निकालेर राख्न मिल्छ। त्यस्तै 2 कार्ड स्लट छ यसमा, भनौँ त फुल लेन्थको कार्ड हामीले पकेटमा राख्ने त्यो मजाले राख्न सक्छौँ। अनि craft and premium vegan leather हो यो चाहिँ, किनभने लेदर प्योर लेदर अचेल हुँदैन। अनि तपाईँको यो बेजल रेज गरिदिएको छ, जसले गर्दा चाहिँ यदि फ्ल्याट सर्फेसमा हामीले यसरी राख्यौँ भने पनि योले चाहिँ स्क्रिनलाई चाहिँ छुँदैन, त्यस कारण यसको बेजल जुन छ यो चाहिँ रेज गरेको छ। भनेपछि यी कुराहरू पनि जुन हाम्रो यो भेगन लेदरवाला जुन केस छ मोसीको, यसलाई ओभरचर भन्छौँ, यो कुरो यसमा छ। सरस्वती हेर्दाखेरि मोसीमा यी 3-4 किसिमका कभर हामीसँग छ। एउटा चाहिँ एकदम थिन पातलो खालको केस छ भने, एउटा चाहिँ आई ग्लेजमा अलिकति बोर्ड मिलिट्री ग्रेड प्रोटेक्सनमा राम्रो छ भने, अर्को त्यसै भिट्रोसमा हेर्नुहुन्छ भने पनि मजाको तपाईँको बेजल रेज गरेको पछाडिपट्टि क्लियर भएको केस छ। त्यस्तै लेदरको पनि डिट्याचेबल लेदर केस छ, जुनमा चाहिँ हामी लेदरको केस र कभरलाई यसरी छुट्याउन सक्छौँ। भनेपछि यी सबै केसहरू हाम्रो 11, 11 प्रो र 11 प्रो म्याक्समा उपलब्ध छ, जुन चाहिँ तपाईँले तल डिस्क्रिप्सन बिलोमा क्लिक गर्नुभयो भने हाम्रो वेबसाइटमा पनि तपाईँले देख्न सक्नुहुन्छ भने त्यहाँबाट पनि यो प्रोडक्टबारे मोर इन्फर्मेसन तपाईँले थाहा पाउन सक्नुहुन्छ। यी थिए आज तपाईँले भर्खरै किन्नुभएको आइफोन 11, 11 प्रो र 11 प्रो म्याक्सलाई चाहिने केसहरू। यी मोसीका प्रोडक्टहरू अब हाम्रो स्टोरमा उपलब्ध छ। यति जानकारी दिँदै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बाई बाई एन्ड नमस्ते। जानुभन्दा पहिले एकचोटि च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।